क्लासलाई सुरु गर्नेछौँ। आज दोस्रो क्लासमा छौँ होइन, हामी गएको हप्ता एउटा क्लास गरेका थियौँ भने आज हामी अर्को क्लास गर्दैछौँ। यसलाई चाहिँ हामी फाउन्डेसनल क्लास भनेर भनिरहेका छौँ, आधारभूत कक्षाहरू। दोस्रो कक्षा छ। हुन्छ, हामी प्रार्थना गरौँ र त्यसपछि हामी क्लासमा जानेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जसरी तपाईँले हामीलाई यो कक्षामा ल्याउनु भएको छ। प्रभु, तपाईँले बताउनु भएको होस् हाम्रा सम्पूर्ण कुराहरू, तपाईँले हामीलाई सिकाउनु भएको होस् हाम्रा सम्पूर्ण कुराहरू। प्रभु, जे जति कुराहरू तपाईँले हामीलाई बताउनुहुन्छ, यसबाट तपाईँले हामीलाई प्रभु तपाईँको स्वर्गीय बाटोहरू देखाउनु भएको छ। हाम्रा भुल गल्ती पापहरूलाई तपाईँले क्षमा गर्नुभएको होस् र यो समय हामी वचनहरूद्वारा निर्माण गरिन सकेका हौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्, माग्छौँ प्रभु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी मत्ती 7 अध्यायको 15 देखि 20 सम्मलाई पढ्नेछौँ। मत्ती 7 अध्यायको 15 देखि 20 पद। यो चाहिँ झुटा र साँचो शिक्षकहरूको विषयमा छ। अनि यसले कसरी हाम्रो व्यवहारिक जीवनमा असर पार्दछ भनेर छोटकरीमा हामी हेर्नेछौँ। मत्ती 7 अध्यायको 15 देखि 20। झुटा भविष्यवक्ताहरूदेखि होसियार बस। यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको वचनहरू हो र कुनै पनि समयमा हामी पुरानो करारमा पनि नयाँ करारमा पनि मण्डली युगमा पनि त्यहाँ चाहिँ झुटा भविष्यवक्ताहरू हामी देख्न सक्छौँ। भनेपछि यो हरेक समयको निम्ति हामीले बुझ्नुपर्ने वचन हो। त्यो 15 पदमा झुटा भविष्यवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्। विश्वासीहरूलाई चाहिँ भेडा भनिएको छ, तर ऊ भेडा होइन, तर भेडाको भेषमा आउँछ, तर भित्र चाहिँ तिनीहरू लुटाहा ब्वाँसा हुन्छन्। यो लुटाहा ब्वाँसा बाहिरबाट चाहिँ भेडा जस्तो, तर त्यो ओढ्नेलाई होइन, त्यो खोललाई उगार्ने हो भने चाहिँ वास्तवमा उनीहरू लुटाहा ब्वाँसाहरू हुन्। झुटो शिक्षाहरूले, झुटो भविष्यवक्ताहरूले जहिले पनि लुट्ने काम गर्छन्। होइन, उनीहरूले भनौँ न, म कहाँ आऊ पैसातिर अनि म तिमीलाई चङ्गाई गरिदिन्छु भन्ने जस्तो कुराहरू उनीहरूले गर्दछन्, अथवा भित्री रूपमा चाहिँ पैसा कमाउन उनीहरूले खोज्छन् होइन। उनीहरूले विश्वासीहरूलाई भेटिहाल्नको निम्ति, दानहरू दिनको निम्ति होइन, त्यहाँ चाहिँ शर्तरहित दानहरू दिनको निम्ति चाहिँ उनीहरूले कर लगाउँछन् होइन, जसलाई हामी बगली काट्ने, गोजी काट्ने भनेर हामी भन्दछौँ। त्यो चाहिँ झुटा भविष्यवक्ताहरूको एउटा चिन्ह भएको हामी देख्न सक्छौँ। अनि 16 पद, तिनीहरूकै फलद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। भनेपछि हामी उनीहरूलाई चिन्न सक्छौँ यदि हामीले फलहरूलाई हेऱ्यौँ भने। अब यो फलहरू के के हो भन्ने विषयमा हामी हेर्नेछौँ। तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के मानिसहरूले काँडाहरूबाट अङ्गुर वा लोहोडेका बोटहरूबाट नेभारा बटुल्दछ र? यही प्रकारले हरेक असल रुखले असल फल फलाउँछ, तर बिग्रेको रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त बिग्रेको रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। यसकारण निश्चय नै तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। त्यसपछि अझ अनि हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन। अनि त्यो कुराहरू हामी यहाँ छेउ देख्न सक्छौँ। भनेपछि यहाँ छेउ हामी झुटा शिक्षाहरूलाई हामी देख्न सक्छौँ, झुटा शिक्षकहरू, झुटा शिक्षाहरूलाई हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ झुटा शिक्षकहरू छन्, झुटा शिक्षाहरू छन्। ती भनेको चाहिँ पुरै झुट होइन, क्रिस्चियन आधारभूत शिक्षाहरूमै सम्झौता गरेका। कतिपयले त्रिएक परमेश्वरमा विश्वास गर्दैनन् भने, अनि येशू ख्रीष्टमा मात्रै मुक्ति छ भन्ने कुरामा विश्वास गर्दैनन् भने, येशू ख्रीष्टको मृत्यु गडाई पुनरुत्थानले, क्रुसले, अनुग्रहले मुक्ति पाउने कुरामा विश्वास गर्दैनन् भने उनीहरूले अर्कै आत्मा होइन, अर्कै पिता, अर्कै पुत्रको विषयमा उनीहरूले कुरा गर्छन्। अरू कुनै नाउँमा मुक्ति छ उनीहरूले भन्छन् भने, होइन, परमेश्वरमा भन्दा, येशू ख्रीष्टमा भन्दा चाहिँ विधि विधानमा चाहिँ उनीहरूले जोड दिन्छन् भने अनि ती चाहिँ झुटा शिक्षाहरू भएको हामी पाउन सक्छौँ। अर्कै ख्रीष्टको विषयमा उनीहरूले अर्कै सुसमाचारको विषयमा कुरा गर्छन् भने ती चाहिँ झुटा शिक्षाहरू हुन्। अनि सँगै फेरि त्यहाँ चाहिँ गलत शिक्षा पनि छ होइन। गलत शिक्षा भनेको कुनै एउटा महत्त्वपूर्ण शिक्षालाई त्यागेको होइन। जस्तो त्यहाँ छेउ हो, हामी पिता पुत्र पवित्र आत्मामा विश्वास चाहिँ गर्छौँ, तर पिता भनेको पनि पुत्र भनेको पनि पवित्र आत्मा भनेको एउटै हो, एउटै व्यक्तिले तीनजना भूमिका खेलेको हो भन्ने जस्तो होइन। अनि त्यसपछि त्यसमा होइन येशू ख्रीष्टमा चाहिँ मुक्ति छैन, उहाँ चाहिँ परमेश्वर होइन, उहाँ एउटा मानिस हो भन्ने होइन।
अनि यस्ता यस्ता कुराहरू होइन, कुनै एउटा होइन येशू ख्रीष्ट कन्याबाट जन्मिनु भएको चाहिँ होइन, होइन, यस्तो यस्तो कुराहरू उनीहरूले बाइबलको कुनै एउटा महत्त्वपूर्ण शिक्षालाई चाहिँ होइन उनीहरूले इन्कार गर्छन् भने एउटा अथवा दुईटा अथवा तिनवटा होइन, उनीहरूको ठुला ठुला शिक्षामा चाहिँ ठिक छ, तर सँगै फेरि केही महत्त्वपूर्ण शिक्षाहरूलाई जस्तै येशू कन्या गर्भधारण भएको होइन, येशू ख्रीष्टको चिन्ह र चमत्कारलाई हामी विश्वास गर्दैनौँ, अरू सबै कुरालाई हामी विश्वास गर्छौँ अनि केही महत्त्वपूर्ण शिक्षालाई चाहिँ उनीहरूले त्यागेको छन् भने चाहिँ त्यसलाई हामी गलत शिक्षा भन्दछौँ। अनि कतिपय अवस्थामा मण्डलीभित्र नै होइन, साँचो मण्डलीभित्र पनि त्यहाँ छेउ चाहिँ झुटा शिक्षाहरूको चाहिँ घुसपेट गरेको हामी देख्न सक्छौँ। अनि विशेष गरेर त्यसको निम्ति चाहिँ तपाईँ र हामीलाई यो पाठमा चाहिँ जोड दिएको हामी पाउन सक्छौँ। अब कसरी चिन्ने त हामीले होइन? अनि यहाँ छेउ दुईचोटि भन्नुभएको छ येशू ख्रीष्टले। पहिलो चाहिँ 16 पदमा तिनीहरूकै फलद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। अनि त्यसपछि 20 पदमा यसकारण निश्चय नै तिमी तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। भनेपछि अब याद गरौँ होइन, अब कतै हामी गलत व्यक्तिलाई त पछ्याउँदै छैनौँ होइन, गलत पास्टरलाई त पछ्याउँदै छैनौँ होइन, गलत चाहिँ म अगमवक्ता हुँ भनेर भन्छ, अनि उसले टिभीमा आउँछ, अनि त्यसपछि उसले विभिन्न चिन्ह र चमत्कार गरे जस्तो पनि गर्छ, अनि त्यसपछि भनौँ न युट्युबहरूमा पनि भिडियो छ, फेसबुकहरूमा पनि भिडियो छ। अब त्यहाँ भएका सबै गलत भन्न खोजेको चाहिँ होइन, तर भनौँ न अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ होइन हामीले चिन्न जरुरी छ होइन। पहिले यूहन्ना 4 अध्यायमा आत्माहरूलाई जाँच्नको निम्ति होइन, अस्ति यहाँ छेउ पास्टर शङ्करले चाहिँ जाँच्ने विषयमा अत्यन्तै राम्रोसँग चाहिँ व्याख्या गर्नुभएको थियो। अब त्यो कहिलेकाहीँ मण्डलीभित्र पनि घुसपेट गर्न सक्छ होइन, ऊ सुरुमा विश्वासी जस्तो भएर आउन सक्छ होइन, अगाडिबाट त्यो स्थानीय मण्डलीको पास्टरले चाहिँ बिना सम्झौता चाहिँ परमेश्वरको वचनलाई, क्रुसको सन्देशलाई, सिद्धिएको कार्यलाई, अनुग्रहलाई प्रचार गरिरहेको हुन्छ, तर उसले चाहिँ नयाँ विश्वासीहरूलाई रोजेर होइन नि तिम्रो पास्टरले त यो गलत भनेको हो, अनि तिमीहरूको चर्चमा त यो यो कुराहरू सिकाइन्छ, यो यो गलत कुराहरू सिकाइन्छ भनेर उसले विशेष गरेर नयाँ नयाँ व्यक्तिहरूलाई, अपरिपक्व व्यक्तिहरूलाई चाहिँ अनि यी मानिसहरूले चाहिँ भन्न थाल्छन्। अनि त्यसपछि उनीहरूलाई आउनुहोस् म एउटा होइन राम्रो ठाउँ देखाउँछु भनेर उनीहरूले चाहिँ लान खोज्छन्। अब हामी चाहिँ यहाँ चाहिँ सानो बगाल हौँ, त्यही भएर चाहिँ हामी चिनिहाल्छौँ, तर मण्डली चाहिँ बढ्दै गएपछि चाहिँ होइन त्यहाँ चाहिँ त्यस्तो प्रकारको कुराहरू पनि हुन सक्छ। अब त्यो विषयमा चाहिँ हरेक विश्वासी चाहिँ ठम्याउने भएको होइन, ठ्याक्कै चिन्ने भएको चाहिँ परमेश्वरले चाहनुहुन्छ होइन। आजको समयमा चाहिँ अहिले हामी यस्तो समयमा छौँ, अन्तको दिनहरूको पनि अन्ततिर हामी छौँ, र यो समयमा चाहिँ तपाईँ र हामीले चाहिँ ठम्याउने चाहिँ गर्नुपर्दछ। अनि यो समयमा विश्वासीहरूलाई आवश्यक परेको मुख्य कुरा भनेकै ठम्याउने कुराहरू हो। ठम्याउनु भन्नुको मतलब के गलत हो, के सही हो, के परमेश्वरबाट हो र के परमेश्वरबाट होइन भनेर चिन्न सक्नु। सबै विश्वासीहरूले चिन्न सक्दैन के चाहिँ परमेश्वरबाट हो, येशू ख्रीष्टबाट हो, के चाहिँ बाइबलबाट हो, के चाहिँ स्वर्गबाट हो र के चाहिँ होइन, होइन, कुन चाहिँ शैतानबाटको हो, कुन चाहिँ झुटबाटको हो, कुन चाहिँ अन्धकारबाटको हो, त्यो छुट्याउने सामर्थ्य चाहिँ विशेष गरेर आजको विश्वासीहरूको निम्ति अत्यन्तै आवश्यक छ। अनि त्यो चाहिँ हामी कसरी पाउँछौँ? जति हामी परमेश्वरको वचनमा गहिरिन्छौँ, जति हामी परमेश्वरको वचनलाई स्वर्गीय सामर्थ्यमा अनि जति हामी परमेश्वरको वचनलाई स्वर्गीय दृष्टिकोणमा व्याख्या गर्छौँ, त्यति नै होइन विश्वासीहरूले चाहिँ ठम्याउन सक्छन्। त्यही भएर हामीले निरन्तर बाइबल पढ्न उत्साह दिन जरुरी छ। हामी चाहिँ त्यस्तो पुलपिटको मातहतमा छौँ होइन, जुन पुलपिटबाट चाहिँ व्यक्तिगत रूपमै बाइबल पढ्नुको निम्ति चाहिँ उत्साह दिइन्छ, अनि त्यसपछि बाइबल कलेजको कक्षाहरू गर्नको निम्ति उत्साह दिइन्छ, पुलपिटबाट प्रचार गरेको कुराहरूलाई ध्यान दिएर सुन्नको निम्ति प्रचार गरिन्छ। अनि बेला बेलामा हामी पुस्तकहरू दिन्छौँ होइन, बाइबलीय शिक्षा सिकाउने पुस्तकहरू दिन्छौँ, अनुवाद गरेर होस् अथवा कहिलेकाहीँ हामी त्यो दिने गरेका छौँ, विश्वासीहरूलाई किन्न भनेर भनेका छौँ। अनि म चाहिँ यो विश्वास गर्छु कि तपाईँहरू पढ्न सक्नेले त्यसलाई पढिराख्नु भएको छ होइन। अनि त्यसले चाहिँ हामीलाई हामी के कुरामा विश्वास गर्छौँ त्यसमा स्थापित गर्दछ। अनि त्यति मात्र होइन, जब हाम्रो बिचमा चाहिँ झुट कुराहरू आउँछ भने, यस्तो झुटो भविष्यवक्ताहरू, झुटो शिक्षाहरू, गलत शिक्षाहरू आउँछ भने हामी तिनीहरूलाई चाहिँ चिन्न सक्छौँ होइन। अब उनीहरूले बोलीमा चाहिँ हामी पनि क्रिस्चियनै हो, हामी पनि बाइबलमा विश्वास गर्छौँ भनेर भन्लान्, तर उनीहरूलाई कसरी चिन्ने त? अब यस्तो मानिसहरू आयो भने, यस्तो चाहिँ यहाँ चाहिँ लुटहा ब्वाँसाहरू आयो भने होइन उनीहरूलाई हामीले कसरी चिन्ने त? होइन, उनीहरूले भेडाको भेष चाहिँ धारण गरेका छन्, तर भित्र चाहिँ उनीहरूको खोल चाहिँ उघारेर हेर्ने हो भने चाहिँ लुटाहा ब्वाँसाहरू छन्। अब यो लुटाहा ब्वाँसाहरूलाई हामीले कसरी चिन्छौँ?
फलद्वारा तिमीहरूले चिन्नेछौ भनेर येशू ख्रीष्टले यहाँ छेउ दुईचोटि भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, असल रुखले खराब फल फलाउनै सक्दैन, होइन? असल रुखले चाहिँ खराब फल फलाउनै सक्दैन, होइन? यो फल्छ कहिले पनि सुन्तलाको बोटमा आँप फल्छ, आँपको बोटमा सुन्तला फल्छ, होइन? यो चाहिँ त्यो बोट जस्तो छ त्यस्तै उसले फलाउँछ। यदि त्यो बोट खराब छ भने खराब फल फलाउँछ, यदि त्यो बोट सही छ भने सही फल फलाउँछ। अनि कहिलेकाहीँ बोट चाहिँ हरियो जस्तो देखिएला, होइन, राम्रो जस्तो देखिएला, तर जबसम्म त्यसले फल फलाउँदैन तबसम्म हामीलाई थाहा हुँदैन। भनेपछि विश्वासीहरूले यो लुटहा ब्वाँसाहरूको फलहरूलाई केलाउनको निम्ति भनिएको छ। अनि उनीहरूले मिठो कुरा गर्लान्, अनि उनीहरूले हामी पनि बाइबलमा विश्वास गर्छु भन्लान्, म पनि क्रिस्चियन हो भन्लान्, तर त्यति नै पर्याप्त छैन यिनीहरूलाई चिन्नको निम्ति। यिनीहरूको फलहरूलाई हामीले हेर्न जरुरी छ। हामी पनि त्रिएक परमेश्वरमा विश्वास गर्छु भन्लान्, होइन, उनीहरूले बाइबल, यही बाइबल पल्टाउलान्, होइन, हाम्रो पनि 66वटै पुस्तक छ भनेर उनीहरूले चाहिँ भन्लान्, तर उनीहरूले बोलेको कुराहरू, उनीहरूले चिप्लो घसेको कुराहरूले कहिलेकाहीँ हामीलाई गलत अगुवाई गर्न सक्छ र यो लुटोहा ब्वाँसाहरूले हामीलाई गलत अगुवाई गर्न सक्छ। त्यही भएर हामीले विशेष गरेर उनीहरूको फलहरूलाई चिन्न सक्यौँ भने चाहिँ हामीले ठ्याक्कै थाहा पाउँछौँ कि हामीले ठम्याउन सक्छौँ कि यो व्यक्ति चाहिँ परमेश्वरबाटको होइन, अनि यो व्यक्तिले चाहिँ यो चाहिँ झुटो शिक्षा हो, अनि यहाँ चाहिँ गलत शिक्षा छ, अनि यदि हामीले यसको पछि लाग्यौँ भने यो चाहिँ लुटुवा ब्वाँसो हो, यसले हामीलाई चाहिँ एक दिन लुट्छ। अनि त्यो पहिलो फल भनेको चाहिँ जब हामी ग्रेटर ग्रेसको पुलपिटबाट हेर्छौँ भने चाहिँ अनि हाम्रो शिक्षकहरूले हामीलाई यही सिकाउनु भएको थियो कि पहिलो फल भनेको चाहिँ चेलाहरू। अनि यी चेलाहरू होइन, जस्तो गुरु त्यस्तै चेला, यहाँ छेउ जस्तो बोट त्यस्तै फल। होइन, यदि त्यो बोट खराब भयो भने फल पनि खराब हुन्छ, बोट सही भयो भने फल पनि सही हुन्छ। अनि हामी कसरी चिन्न सक्छौँ कि यो गलत बोट हो भनेर? त्यसको फलद्वारा। त्यसरी नै यी झुटा शिक्षाहरूलाई, यी लुटहा ब्वाँसाहरूलाई हामी कसरी चिन्न सक्छौँ? उनीहरूको फलद्वारा हो। अनि त्यो मध्ये एउटा फल चाहिँ के हो? उनीहरूको चेलाहरू कस्तो छन्। अनि त्यसले पनि अनि ठुलो कस्ता मानिसहरूले चाहिँ ती मानिसहरूलाई पछ्याउँछन् भनेर, कस्ता मानिसहरूले चाहिँ ती झुटा शिक्षकहरूलाई पछ्याउँछन्। यदि त्यो झुटा शिक्षक हो कि होइन, त्यो लुटाहा ब्वाँसो हो कि होइन भनेर हामी कसरी चिन्न सक्छौँ? उसलाई चाहिँ कस्ता मानिसहरूले पछ्याउँछन्, होइन, उसलाई अठोट भएका मानिसहरूले पछ्याउँछन् कि पछ्याउँदैनन्? बाइबलको खाँटी शिक्षामा अठोट भएका मानिसहरूले पछ्याउँछन् कि पछ्याउँदैनन्? होइन, बाइबलको खाँटी शिक्षा अनुसार प्रतिबद्धता भएका मानिसहरूले पछ्याउँछन् कि पछ्याउँदैनन्? होइन, उसको वरपर चाहिँ वचन र अनुग्रहको मानिसहरू छन् कि छैनन्? होइन, यदि कुनै व्यक्ति छ, कुनै शिक्षक छ, कुनै पास्टर छ, होइन, चाहिँ ऊ लुटहा बाँसो होइन भने, होइन, उसको वरपर पनि बाइबलीय खाँटी शिक्षामा चाहिँ अठोटले भरिपूर्ण भएका मानिसहरू हुन्छन्। उनीहरू बाइबलीय शिक्षामा प्रतिबद्धता भएका मानिसहरू हुन्छन्। अनि उनीहरू वचन र अनुग्रहको मानिसहरू वरपर हुँदछन्। तर यदि ऊ लुटहा ब्वाँसो हो भने चाहिँ, होइन, उसको वरपर चाहिँ गोजी भर्ने मानिसहरू हुन्छ, खालि पैसाको निम्ति काम गर्ने मानिसहरू हुन्छन्। अनि खालि त्यहाँ छेउ चाहिँ परमेश्वरीय कुरालाई पछ्याउने भन्दा पनि त्यहाँ चाहिँ मानिसहरूलाई प्रसन्न पार्ने, होइन, हामी चिप्लो घस्ने भनेर बाइबलीय भाषामा भन्दछौँ। अनि मानिसहरूलाई खुसी पार्ने, अनि मानिसहरूलाई ललाइ फकाइ पार्ने, मिठो मिठो कुरामा फसाउन खोज्ने, होइन, कतै त्यस्ता मानिसहरू त छैनन् उसको वरपर, अनि सत्यताले भरिपूर्ण नभएका मानिसहरू, होइन, हामी यहाँ छेउ देख्न सक्छौँ। होइन, यस्ता मानिसहरू वरपर छन् भने चाहिँ त्यो व्यक्ति चाहिँ लुटहा ब्वाँसा हो भनेर हामीले चिन्न जरुरी छ। होइन, एउटा मण्डली पनि गलत दिशामा लाग्यो भने चाहिँ, होइन, पास्टरको वरपर चाहिँ गोजी भर्ने मानिसहरू मात्र पछि लाग्दछन्। सत्यताले भरिपूर्ण भएका, अठोटले भरिपूर्ण भएका, बाइबलीय प्रतिबद्धताले भरिपूर्ण भएका, वचन र अनुग्रहका मानिसहरू त्यहाँ चाहिँ वरपर रहन नै सक्दैनन्, उनीहरूको निम्ति स्थानै हुँदैन। तर कसलाई चाहिँ स्थान हुन्छ? होइन, त्यो मानिसहरूलाई खुसी पार्न खोज्ने, अनि मिठा मिठा कुराहरूमा फसाउन खोज्ने, होइन, गोजी भर्ने पैसाको निम्ति काम गर्ने, उनीहरू बाइबलीय सत्यताहरूले भरिपूर्ण नभएको, होइन, बाठो देखिने, टाठो देखिने, तर उनीहरूमा त्यो अठोटहरू छैन। अनि अब ती मानिसहरूको वरपर चाहिँ कस्ता मानिसहरू छन्? अनि जब हामीले त्यो फललाई केलाउन सक्यौँ भने को व्यक्ति चाहिँ परमेश्वरबाटको हो, को व्यक्ति चाहिँ परमेश्वरबाटको होइन, को चाहिँ घुसपेटिया हो, होइन, त्यसलाई चाहिँ हामीले चिन्न सक्छौँ। त्यही भएर याद गर्नु, अधिकांश समयमा हामी चाहिँ कस्ता मानिसहरूको चाहिँ सङ्गत गर्छौँ, अनि कस्ता मानिसहरू चाहिँ हाम्रो वरपर हुन्छन्, अनि उनीहरूले हाम्रो आत्मिकतालाई ठुलो असर पार्दछ, हाम्रो सोच्ने तरिकालाई चाहिँ ठुलो असर पार्दछ।
अनि यदि हामी अन्य जातिहरूसँग लामो समय बितायौँ भने बिस्तारै उनीहरूले बोल्ने तरिकाहरू, उनीहरूले खाने तरिकाहरू चाहिँ हामीमा पनि हाबी हुँदै जान्छ। त्यही भएर प्रेरित 6 अध्यायमा हामी हेर्छौँ भने त्यसमा 7 जना मानिसहरू चुनिएका थिए जो भाइहरूको बीचमा प्रख्यात थिए, आत्मा र बुद्धिले भरिएका मानिसहरू थिए। अनि जहिले पनि परमेश्वरलाई पछ्याउने, येशू ख्रीष्टलाई पछ्याउने मानिसको वरपर चाहिँ बाइबलीय बुद्धिले भरिपूर्ण, बाइबलीय ज्ञानले भरिपूर्ण, आत्माले भरिपूर्ण, अनि त्यसपछि उनीहरू भनौँ न उनीहरू अठोटले भरिपूर्ण यस्ता मानिसहरू चाहिँ वरिपरि छन् भने चाहिँ यी त्यो चाहिँ लुटाहा ब्वाँसो होइन, यसले हामीलाई परमेश्वरतिर डोर्याउँछ, अनि यो व्यक्तिले हामीलाई परमेश्वरतिर डोर्याउँछ, यो व्यक्तिले हामीलाई येशू ख्रीष्टतिर डोर्याउँछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यदि त्यस्तो मान्छे हाम्रो वरिपरि छन् भने हामीले सुधार्न जरुरी छ, अनि उनीहरूलाई धार्मिकतातिर डोर्याउन जरुरी छ, अनि उनीहरूलाई डक्ट्रिनतिर डोर्याउन जरुरी छ, शिक्षातिर हामीले डोर्याउन जरुरी छ। अनि उनीहरूलाई चाहिँ धार्मिकताको जीवन के हो, अनुग्रहमा जिउनु, कृपामा जिउनु भन्ने कुराहरू के हो, सिद्धिएको कार्यमा जिउनु भन्ने कुरा के हो भनेर हामीले उनीहरूलाई सिकाउन जरुरी छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। भनेपछि उसका त्यो आफूलाई पास्टर हुँ भन्छ, आफूलाई शिक्षक हुँ भन्छ, अनि म पनि क्रिस्चियनै हो भने म पनि त्यही बाइबल पढ्छु भनेर भन्छ, तर त्यस्तो व्यक्तिलाई त्यो गलत हो भनेर हामी कसरी चिन्ने, उसको वरपर कस्ता मानिसहरू हुन्छन् भने यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा। अनि दोस्रो कुरा चाहिँ उनीहरूसँग प्रेम छ कि छैन, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। उनीहरूसँग प्रेम छ कि छैन। पवित्र आत्माको फल चाहिँ प्रेम हो। यदि कोही व्यक्ति चाहिँ पवित्र आत्माले भरिपूर्ण भएको छ भने ऊ चाहिँ प्रेमले भरिएको व्यक्ति हुन्छ। हामीलाई थाहा छ होइन, परमेश्वरलाई प्रेम गर्ने कुरा अब कसैले भन्दा म परमेश्वरलाई प्रेम गर्न सक्छु, येशू ख्रीष्टलाई प्रेम गरिरहेको छु भनेर भन्ला, अनि म मेरो हृदयमा चाहिँ प्रेमले भरिएको छ भनेर उसले भन्ला। तर याद गरौँ होइन, यदि कुनै व्यक्तिमा चाहिँ परमेश्वरको प्रेम छैन भने, त्यही भएर पहिलो यूहन्नाको पुस्तकले होइन झुटो शिक्षाको विषयमा बताउँदछ, अनि झुटो शिक्षाले चाहिँ आफ्नो भाइहरूलाई चाहिँ प्रेम गर्दैन। कैन र हाबिलको उदाहरण त्यहाँ छेउ दिएको छ। अनि परमेश्वरबाट जन्मेको हरेकले परमेश्वरबाट जन्मेकाहरूलाई प्रेम गर्छ। यदि उसले प्रेम गर्दैन भने ऊ पापमै रहिरहन्छ। अनि यस्तो कुराहरू चाहिँ पहिलो यूहन्नाको पुस्तकले भनेको हामी देख्न सक्छौँ। अनि पहिलो यूहन्नाको पुस्तक नै होइन पहिलो शताब्दीमा फैलिरहेको झुटा शिक्षाहरूबाट मण्डलीलाई सुरक्षित राख्नको निम्ति प्रेरित यूहन्नाले लेखेका थिए। अनि जहाँ चाहिँ उनले चाहिँ होइन प्रेमको, अगाप्य प्रेमको विषयमा धेरै राम्रो कुराहरू गर्दछन्। भनेपछि कुनै पनि व्यक्ति परमेश्वरबाट हो कि होइन, अनि यो व्यक्तिले येशू ख्रीष्टलाई पछ्याउँछ कि पछ्याउँदैन, अनि यो व्यक्ति चाहिँ परमेश्वरबाट येशू ख्रीष्टबाट हो कि होइन भनेर हामी कसरी ठम्म्याउँछौँ? उसको वरपर कस्ता मानिसहरू छन्, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ प्रेम छ कि छैन, उनीहरूले आफ्नो वरपर रहेका मानिसहरूलाई ख्रीष्टको प्रेमले प्रेम गर्छन् कि गर्दैन? किनकि पवित्र आत्माको फल पनि प्रेम नै हो, गलाती 5:22 र 23 पद। त्यसपछि पहिलो यूहन्नाको पुस्तक अनुसार यदि ऊ साँचो भाइ हो भने उसले प्रेम गर्छ। अनि त्यो प्रेमको विषयमा हामीलाई अत्यन्तै राम्रो सिकाइएको छ। अनि उसले संसारलाई प्रेम गर्दैन। भनेपछि ती मानिसहरूले होइन, कसैले म पास्टर हुँ, म अगुवा हुँ मात्र, अथवा भनौँ न जेसुकै होस्, म परमेश्वरको जन हो, यो व्यक्ति चाहिँ परमेश्वरको जन हो भनेर कसरी हामी थाहा पाउने? उसका वरपर कस्ता मानिसहरू छन्। अनि दोस्रो कुरा, ऊ र उसको वरपर रहेका मानिसहरूले परमेश्वरलाई प्रेम गर्छन् कि गर्दैन? ऊ र वरपर रहेका मानिसहरूले बाइबललाई प्रेम गर्छन् कि गर्दैनन्? ऊ र उसको वरपर भएका मानिसहरूले बाइबलीय शिक्षामा विश्वास गर्छन् कि गर्दैनन्? ऊ र उसको वरपर भएका मानिसहरूले बाइबललाई प्रेम गर्छन् कि गर्दैनन्? अनि ऊ र उसको वरपर भएका मानिसहरूलाई उनीहरूले प्रेम गर्छन् कि गर्दैनन्? अथवा उनीहरूले घृणा गर्छन्, उनीहरूले कसैलाई घृणा गर्छन्, कसैलाई चाहिँ प्रेम गर्छन्। अनि विशेष गरेर अहिलेको समयमा नेपालमा चिन्न अत्यन्तै सजिलो छ। उनीहरूले आफ्नो जात अनुसारको मानिस आफ्नो वरपर राख्दछन्, अनि आफ्नो थरसँग मिल्ने, आफ्नो ठाउँसँग मिल्ने मानिसहरू चाहिँ आफ्नो वरपर राख्दछन्। अनि त्यसपछि त्यही सीमित व्यक्तिहरूसँग हिँड्ने, अनि सीमित व्यक्तिहरूको मात्र सङ्गत गर्ने, अनि सीमित व्यक्तिहरूको कुरा सुन्ने, अरूको कुरा चाहिँ नसुन्ने, अरूलाई इन्कार गर्ने, अरूलाई छेउमासम्म आउन नदिने, अनि त्यो चाहिँ भनौँ न एउटा गलत परमेश्वरको जन होइन। अनि ऊ चाहिँ एउटा धुतुवा बाँसो हो। अनि उसले चाहिँ हामीलाई परमेश्वरतिर डोर्याउन सक्दैन। परमेश्वरसँग हिँडिरहेको व्यक्तिले चाहिँ जहिले पनि वरपर रहेको मानिसहरूलाई चाहिँ प्रेम गरिराख्छ, चाहे जस्तो सुकै होस्। शर्तरहित प्रेमले चाहिँ आफ्नो वरपर रहेका मानिसहरूलाई उसले प्रेम गर्दछ। अनि कुनै व्यक्ति म परमेश्वरबाटको हुँ भन्छ भने अनि उसको वरपर कस्ता मानिसहरू छन्, अनि ती वरपर भएका मानिसहरूले चाहिँ प्रेम गर्छन् कि गर्दैन, उनीहरूले एकअर्कालाई प्रेम गर्छन् कि गर्दैन, हराएकाहरूलाई प्रेम गर्छन् कि गर्दैनन्, मिसनलाई प्रेम गर्छन् कि गर्दैनन्, बाइबललाई प्रेम गर्छन् कि गर्दैन, वृद्धहरूलाई प्रेम गर्छन् कि गर्दैनन्, जवानहरूलाई प्रेम गर्छन् कि गर्दैनन्, अथवा पैसालाई प्रेम गर्छन्, अथवा उनीहरूले मान इज्जत सम्मानलाई प्रेम गर्छन्, अथवा उनीहरूले विलासितालाई प्रेम गर्छन्। अनि यो प्रेम पनि एउटा जाँच हो, होइन? हामी थाहा पाउन सक्छौँ कि यो व्यक्ति चाहिँ परमेश्वरबाट हो कि होइन भनेर। अनि यो पाठले चाहिँ तपाईँहरूलाई त्यो कुराहरू सिकाउँदछ। अनि त्यही भएर हामी अब अर्को एउटा खण्डलाई पनि हामी हेर्छौँ, जस्तो कि मत्ती 7:1 भनेर भनिएको छ, न्याय नगर र तिमीहरूको न्याय नगरियोस्, किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी नै तिमीहरूको पनि न्याय गरिनेछ र जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति पनि फेरि नापिनेछ, होइन? एउटा अद्भुत व्यक्तिको चाहिँ वचनलाई मैले हेर्दै थिएँ, होइन? उहाँको नाम म लिन्न, तर उहाँ ग्रेटर ग्रेस नेपालको होइन, तर नेपालकै एउटा ठुलो पास्टर हुनुहुन्छ। अनि उहाँले यो विषयमा अत्यन्तै बाइबलीय तरिकाले प्रचार गर्दै हुनुहुन्थ्यो। म लगभग 1-2 हप्ता अगाडि धरानमा हुँदाखेरि चाहिँ उहाँको वचनलाई हेरिरहेको थिएँ। अनि मैले भने, वाह, होइन, यो व्यक्ति परमेश्वरबाट हो। अनि त्यसै कारण डाक्टर स्टिभनले पनि त्यस्तै सिकाउनु भएको थियो उहाँले आफ्नो कक्षाहरूमा, एबिडी क्लासहरूमा। अनि त्यसपछि यो जुन याद गरौँ, त्यहाँ छेउ झुटा शिक्षाहरूले चाहिँ अहिलेको समयमा विशेष गरेर यो झुटा शिक्षाहरू, गलत शिक्षा सिकाउने, धुत्ने व्यक्तिहरूले चाहिँ यो न्याय नगर भन्ने यो त्यो ब्वाँसो हुन्छ नि, जो अघि हामीले भनेका थियौँ नि, लुटाहा ब्वाँसोले चाहिँ यो न्याय नगर भन्ने शिक्षालाई चाहिँ प्रयोग गर्दछ। अनि उनीहरू जस्तो मन लाग्यो त्यस्तै जिउँदछन्, अनि त्यसपछि जे मन लाग्यो त्यही गर्दछन्, जता मन लाग्यो त्यतै हिँड्दैछन्। उनीहरूसँग बाइबलीय अठोटै हुँदैन, बाइबलका मार्गनिर्देशनहरू पछ्याउने कुरा नै हुँदैन। अनि कसैले गएर यो त गलत हो भन्यो भने न्याय नगर भनेर उनीहरूले भन्छ। तिमीलाई थाहा छैन मत्ती 7:1 न्याय नगर। अनि तपाईँले गएर चाहिँ उसले पाप गर्दैछ, उसले सम्झौता गर्दैछ, अनि तपाईँले गएर देखाउनु भयो भने चाहिँ उसले के भन्छ? न्याय नगर भनेर भन्छ। उनीहरूले आफ्नो पापलाई ढाक्नको निम्ति, आफूलाई प्रतिरक्षा गर्नको निम्ति चाहिँ, अनि त्यहाँ चाहिँ पापको निम्ति सङ्घर्ष गरिरहेका, सम्झौताको निम्ति सङ्घर्ष गरिरहेका व्यक्तिहरूको मुखलाई टाल्नको निम्ति चाहिँ न्याय नगर भनेर उसले बारम्बार प्रचार गर्न सक्छ। त्यही भएर हामीले याद गरौँ, अहिलेको समयमा चाहिँ मण्डली युगमा सबभन्दा बढी फस्टाउने कुरा भनेकै यही हो कि उनीहरूले यो पदलाई चाहिँ गलत प्रयोग गर्दछन् र उनीहरूले आफूलाई विलासितामा जिउनको निम्ति यो पदलाई प्रयोग गर्दछन्। अनि कसैले गएर उनीहरूलाई भने यो त बाइबलीय होइन, यो त परमेश्वरको मानिसलाई यस्तो कुराहरू सुहाउँदैन, यो त परमेश्वरको मानिसले गर्ने कुरा होइन भन्यो भने उसले न्याय नगर, थाहा छैन तिमीलाई भनेर चाहिँ भन्दछ। अनि डाक्टर स्टिभनले भन्नुहुन्छ, जो ग्रेटर ग्रेस मण्डलीका संस्थापक हुनुहुन्छ, होइन, हामीले चाहिँ अरूलाई दोष लाउनको निम्ति न्याय गर्नुहुन्न, अरूको बेइज्जत गर्नको निम्ति हामीले न्याय गर्नुहुन्न, तर हामीले बाइबलीय तरिकाले, बाइबलीय शिक्षाको आधारमा चाहिँ, होइन, त्यहाँ छेउ बाइबलले प्रस्तुत गरेको कुराहरूमा हामीले न्याय गर्न जरुरी छ। त्यही भएर येशू ख्रीष्टले पनि भन्नुहुन्छ, धर्ममय न्याय गर। अनि यसलाई हामी अर्को कक्षामा हेर्नेछौँ। यो न्याय नगर जुन चाहिँ डाक्टर स्टिभनले एउटा राम्रो पुस्तक लेख्नु भएको छ, त्यो पुस्तकबाट म पढ्नेछु। तर अहिलेको समयमा चाहिँ विशेष गरेर अनि गलत भाइहरूले, अनि यो जो मण्डलीमा घुसपेट गर्ने झुटा शिक्षाहरूले चाहिँ उनीहरूलाई तपाईँले गएर यो त झुटा शिक्षा हो नि, यो त बाइबलमा छैन नि भन्दा न्याय नगर, अनि तिमी अन्धो भएर मेरो कुरामा विश्वास गर, अनि त्यो किसिमको कुराहरू गरेको हामी देख्न सक्छौँ। अनि तर तपाईँ र हामीले चाहिँ थाहा पाएका छौँ कि कसरी पहिलाउने। अब अन्तिममा चाहिँ हामी मत्ती 9 अध्याय हामी देख्नेछौँ। अब येशू ख्रीष्टको जीवनमा एउटा राम्रो कुरा हामी देख्न सक्छौँ, मत्ती 9 अध्यायको 9 पद। अनि यहाँ छेउ मत्तीको बोलावट र भोज भनेर भनिएको छ। यसलाई हामी अलिकति व्याख्या गर्छौँ र त्यसपछि यो क्लास सिद्धिन्छ। 9 पद, अनि त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मत्ती नाम भएको एकजना मानिसलाई बसिरहेको देख्नुभयो। हामीलाई थाहा छ यो मत्ती चाहिँ एउटा महसुल उठाउने व्यक्ति हुन्, होइन? सायद उनले चाहिँ रोमीहरूको निम्ति कर उठाउँदथे, अनि त्यसपछि उनले 2 गुणा कर उठाउँदथे, अनि त्यो 2 गुणा उठाएको कर चाहिँ आधी चाहिँ तोकिएको कर चाहिँ उनले रोमीलाई दिँदथे, बाँकी कर चाहिँ आफै राख्दथे, आफै खाँदथे। अनि जसको कारणले गर्दाखेरि चाहिँ उनलाई समाजले मन पराउने थिएन, विशेष गरेर फरिसीहरूले मन पराउने थिएनन्, त्यतिखेरका धर्मगुरुहरूले उनलाई मन पराउने थिएनन्। उनी लगायत अरू सम्पूर्ण महसुल उठाउनेहरूलाई, अर्को जक्कै भन्ने व्यक्तिलाई हामी देख्छौँ, होइन, अझ ठुलो महसुल उठाउनेको हाकिमै भएको हामी देख्न सक्छौँ। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मत्ती नाम भएको एकजना मानिसलाई बसिरहेका देख्नुभयो। अनि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग, र तिनी उठे र उहाँको पछि लागे।
सोच्नुहोस् त, कुनै पनि व्यक्तिले यदि तपाईँ र मलाई आएर मेरो पछि लाग भन्यो भने हामी पछि लाग्छौँ? मेरो त पछि लाग्नुहुन्न होला, होइन? चिनेको व्यक्तिको त हामी पछि लाग्दैनौँ। तर कुनै एउटा अन्जान जवान व्यक्तिले चाहिँ, 30-33 वर्षको व्यक्तिले चाहिँ अनि मेरो पछि लाग भन्ने बित्तिकै कसैले कसैको पछि लाग्छ? लाग्दैन। तर येशू ख्रीष्टको पछि चाहिँ यहाँ छेउ मत्ती लागेको हामी देख्न सक्छौँ। सायद कुनै एउटा कक्षामा हामी किन मत्ती लगायत अरू चेलाहरूले येशू ख्रीष्टले भन्न बित्तिकै पछ्याए? त्यहाँ चाहिँ अरू मानिसहरू छन्, येशू ख्रीष्टले मेरो पछि लाग भन्दा नपछ्याएका मानिसहरू पनि छन्। तर त्यहाँ चाहिँ धेरै यस्ता मानिसहरू छन् जसलाई येशू ख्रीष्टले मेरो पछि लाग भनेर भन्नुभयो, एकै वचनमा उनीहरू तयार भए आफ्ना सम्पूर्ण कुराहरू छोडेर येशू ख्रीष्टको पछि लाग्नको निम्ति। अनि यहाँ छेउ चाहिँ मत्तीले पनि आफ्ना पेसा छोडिदिन्छन्, होइन, आफ्नो घर छोडी यहाँ छेउ धेरै कुराहरू उनले त्यागिदिन्छन्, मात्र येशू ख्रीष्टले उनको अगाडि आएर भन्नुहुन्छ मेरो पछि लाग। त्योभन्दा अगाडि मत्तीले येशू ख्रीष्टलाई देखे कि देखेनन्, आफ्नो ठाउँमा छ। तर जे होस्, येशू ख्रीष्टको एकै वचनमा चाहिँ उनले आफ्नो सम्पूर्ण कारोबार छोडेर येशू ख्रीष्टको पछि लागेको हामी देख्न सक्छौँ। अनि यो आफैमा एउटा सोच्नुपर्ने कुरा हो। यो चाहिँ एउटा चेलापनको विषय हो। अनि 10 पद, अनि यस्तो भयो, येशू घरमा खानका निम्ति बस्नुहुँदा, अब मलाई लाग्छ मत्तीले आफ्नो घरमा लगे येशू ख्रीष्ट, येशू ख्रीष्टलाई चाहिँ घरमा लगे, होइन? मत्तीले चाहिँ येशू ख्रीष्टमा विश्वास गरे, उनले मुक्ति पाए, उनले येशू ख्रीष्टलाई पछ्याउने निर्णय गरे। अनि उनले पनि, होइन, आफ्नो घरमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ लिएर गए। अनि त्यसपछि मत्तीको घरमा के हुन्छ? अनि यस्तो भयो, येशू घरमा खानका निम्ति बस्नुहुँदा हेर, धेरै महसुल उठाउने र पापीहरू आए, उहाँ र उहाँका चेलाहरूसँग बसे। भनेपछि मत्ती चाहिँ एउटा कर उठाउने व्यक्ति हो, जसलाई चाहिँ समाजले घृणा गर्छ। अब एउटा कर उठाउने व्यक्तिको सङ्गत कोसँग हुन्छ? प्रायः कर उठाउने सङ्गत त हुन्छ नि, होइन त? कि होइन? हो नि त, होइन? अब कम त्यही त हो। अनि विद्यार्थीको प्रायः सङ्गत विद्यार्थीहरूसँग हुन्छ, अनि आवाराका सङ्गतहरू प्रायः आवारासँग हुन्छ, गजडीका सङ्गतहरू प्रायः गजडीहरूसँग हुन्छ, होइन? त्यहाँ छेउ आफ्नै चरित्रसँग मिल्ने मानिसहरू चाहिँ प्रायः एकसाथ हिँड्नेको हामी देख्न सक्छौँ। तर यहाँ छेउ अब मत्ती पनि एउटा कर उठाउने व्यक्ति थिए, अनि उनको वरपर पनि प्रायः त्यस्तै व्यक्तिहरू भएको हामी देख्न सक्छौँ। अनि मत्तीले येशू ख्रीष्टमाथि विश्वास गरे र मत्तीले येशू ख्रीष्टलाई आफ्नो घरमा लगे। अनि त्यसै मत्तीले आफ्नो आफन्तहरूलाई बोलाए, आफ्नो साथीहरूलाई बोलाए, आऊ मेरो घरमा आऊ, येशू ख्रीष्ट आउनुभएको छ, भोज हुँदैछ। अब मत्तीले बोलायो भने फरिसीहरू, अब ठुला ठुला मानिस त आउँदैनन् होला, तर यहाँ छेउ आएका छन्, होइन? तर भनौँ न, तर यहाँ छेउ चाहिँ येशू ख्रीष्ट आउनुभएको कारणले उनले आफ्ना अरू मानिसहरूलाई पनि बोलाएको। अनि त्यहाँ छेउ महसुल उठाउनेहरू र पापीहरू, होइन, उनीहरू चाहिँ महसुल उठाउने, यसै पनि त्यतिखेरका धर्मगुरुहरूले, होइन, यहुदी, म चाहिँ इजरायली हुँ, म चाहिँ यहुदी हुँ, म चाहिँ फरिसी हुँ भन्ने व्यक्तिहरूले यसै पनि मन पराउँदैनथे। अनि त्यसपछि पापीहरू, होइन, पापी भनेको अब पापीहरू भनेको पापीहरू होइन, यसो हेर्दाखेरि चाहिँ फरिसीहरूले यी चाहिँ पापी हुन्, होइन, यी व्यक्तिहरूले येशू ख्रीष्टमाथि विश्वास गर्दैनन्, यी व्यक्तिहरूसँग हामी हिँड्नुहुन्न, यी व्यक्तिहरूसँग हामी खानुहुन्न। तर यहाँ छेउ चाहिँ येशू र येशू ख्रीष्टका चेलाहरूसँग चाहिँ, येशू र येशू ख्रीष्टका चेलाहरू मत्तीसँग र मत्तीका साथीहरू, होइन, जो महसुल उठाउने र पापीहरूसँग बसेर खानुभएको हामीले देख्न सक्छौँ, होइन? अनि त्यसपछि 11 पदमा के हुन्छ? अनि फरिसीहरूले यो देखेर उहाँका चेलाहरूलाई भने, भनेपछि फरिसीहरूले देखेर चाहिँ येशू ख्रीष्टका चेलाहरूलाई भने, तिमीहरूका गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? अब फरिसीहरूको विश्वास यो छ कि महसुल उठाउनेहरूले चाहिँ हाम्रा मानिसहरूलाई लुटिरहेका छन्, त्यही भएर उनीहरू पापी हुन्, होइन, उनीहरूले लुटिरहेका छन् अनि लुटेको धनले आफ्नो घर भरिरहेका छन्, त्यही भएर यी मानिसहरूसँग हामी सँगै बस्नुहुन्न, सँगै खानुहुन्न भन्ने विश्वास चाहिँ फरिसीहरूले गरेको हामी देख्न सक्छौँ। महसुल उठाउने र पापीहरूसँग चाहिँ उनीहरू खाँदैनथे। अनि कसैले खायो भने चाहिँ यिनीहरू पनि त्यस्तै रहेछन् भनेर उनीहरूले सोच्छन्, होइन र? अनि हामी त्यहाँ छेउ बकुल्लाको होलमा चाहिँ काग भन्छौँ नि, होइन? त्यहाँ छेउ कुनै मानिसहरू चाहिँ जडाया जडाया मानिसहरूसँगै हिँडिरहेको छ, अनि झुक्किएर त्यहाँ चाहिँ दिपेश पनि एकचोटि चाहिँ झुकेर हिँड्नुभयो, हिँड्यो, अनि माथिबाट हामीले देख्यौँ भने ल दिपेश नै जडाया भयो कि क्या हो भने जस्तो हुन्छ कि हुँदैन? म हिँडेँ भने ल पास्टर गणेश नै यही जडाया हुनुभयो कि क्या हो, होइन? होइन, यसो त्यस्तो देखिन्छ। यहाँ छेउ त्यतिखेरका फरिसीहरूले पनि यदि येशू ख्रीष्ट सही हुनुहुन्थ्यो भने त उहाँ यी पापीहरू र कर उठाउनेहरूको सँग बसेर उहाँले खानुहुन्थेन भन्ने चाहिँ उनीहरूको सोच थियो। अब यहाँ चाहिँ येशू ख्रीष्टले सम्झौता गर्नुभएको होइन। अनि येशू ख्रीष्टले यहाँ चाहिँ सम्झौता गर्नुभएको होइन, तर उहाँले यहाँ चाहिँ अनुग्रह देखाउँदै हुनुहुन्छ। अनि त्यो अनुग्रह पनि किन देखाइँदै हुनुहुन्छ? 12 पदमा येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। हैन, हामी सबै कुराहरू ठिकठाक हुँदाखेरि डाक्टरकोमा जान्छौँ, जाँदैनौँ नि त, होइन? तर जब हाम्रो शरीरमा चाहिँ केही खराबी हुन्छ, जब हामी खोक्न थाल्छौँ, जब हाम्रो प्रेसर बढ्न थाल्छ, जब हामीलाई निन्द्रा लाग्दैन, जब हामीलाई जिउहरू दुख्न थाल्छ, जब हामीलाई काम गर्ने बलहरू आउँदैन, ज्वरो आउँछ, जब हामी आँखाहरू कमजोर देख्न थाल्छौँ, जस हामीलाई थाहा छ त्यहाँ चाहिँ त्यस्ता लक्षणहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ हामी डाक्टर कहाँ जान्छौँ। अनि येशू ख्रीष्ट चाहिँ डाक्टर हुनुहुन्छ। अनि यहाँ चाहिँ मत्ती चाहिँ महसुल उठाउने हो, यहाँ चाहिँ अरू पापीहरू छन्, मत्तीका अरू पापीहरू छन्, अनि उनीहरूसँग बसेर येशू ख्रीष्ट र येशू ख्रीष्टका चेलाहरू खाँदैछन्, अनि उनीहरू चाहिँ रोगी छन्। अनि यो चाहिँ तपाईँ र हाम्रो अवस्था पनि यस्तै थियो। तपाईँ र हामी चाहिँ रोगी थियौँ, पापको कारणले हामी रोगी थियौँ, पापको रोग चाहिँ हामीलाई लागेको थियो र त्यो रोग चाहिँ कुनै डाक्टरले चाहिँ औषधि नदिने हो भने, कुनै डाक्टरले चाहिँ हामीलाई चाहिँ हाम्रो रोग प्राय जसो याद गरौँ त बिरामीलाई थाहा हुँदैन कि कुन रोग लागेको छ भनेर। थाहा हुन्छ? थाहा हुन्छ। हामी डाक्टर कहाँ जानु पर्यो, त्यसो ब्लड टेस्ट गर्छ, एक्सरे गर्छ, कहिलेकाहीँ त त्यति गरेर नि पत्ता लाग्दैन, एमआरआई गर्छ, होइन, सिटी स्क्यान गर्छ। त्यहाँ चाहिँ अहिले त विभिन्न किसिमका टेस्टहरू छन् हाम्रो रोगलाई पत्ता लगाउनको निम्ति। तर एउटा रोगीलाई चाहिँ थाहा केही त खराबी छ भन्ने उसलाई थाहा हुन्छ, तर रोगीलाई चाहिँ बताइदिन जरुरी छ कि तिमी रोगी छौ भनेर। त्यसरी नै सबभन्दा पहिला चाहिँ यो संसारका मानिसहरूलाई बताइदिन जरुरी छ कि तिमीहरू पापी छौ भनेर। आज धेरै मानिसहरूले आफू पापी भएको कुरालाई चाहिँ स्वीकार गर्दैन, तर मानिसहरू पापी छन्। अनि यहाँ छेउ चाहिँ एउटा बिरामी व्यक्तिलाई चाहिँ डाक्टरको आवश्यकता पर्छ। पहिला बिरामीले थाहा पाउन जरुरी छ कि म बिरामी छु भनेर। त्यही भएर हामी एउटा मानिसले बुझ्न जरुरी छ कि म किन मर्छु, किन म मर्नै पर्छ, किन म रिसाउँछु, किन म डराउँछु, किन म डाहा गर्छु, किन म अभिलाषा गर्छु, किन मलाई रिस उठ्छ, अनि किन म कहिलेकाहीँ अरूलाई घृणा गर्छु, किन म सधैँ प्रेम गर्न सक्दिनँ, किन म सधैँ चाहिँ असल कुराहरू गर्न सक्दिनँ, किन म सधैँ चाहिँ राम्रो कुराहरू गर्न सक्दिनँ, किन म कहिलेकाहीँ बोल्न नहुने कुराहरू बोल्छु, गर्न नहुने कुराहरू गर्न मलाई किन मन लाग्छ, होइन? यहाँ चाहिँ मानिसहरूले चाहिँ लक्षणहरू थाहा पाउन जरुरी छ। अनि ती पहिला रोगीलाई थाहा हुन जरुरी छ कि ऊ रोगी हो भन्ने। अनि येशू ख्रीष्ट चाहिँ यी मानिसहरूसँग किन खाँदै हुनुहुन्छ? उहाँले स्वर्गीय सत्यतामा सम्झौता गर्नुभएको होइन, तर उहाँले यी मानिसहरूलाई बताउँदै हुनुहुन्छ कि तिमीहरूलाई चाहिँ मेरो आवश्यकता छ, म चाहिँ तिमीहरूलाई निको पार्न सक्छु, म तिमीहरूलाई चाहिँ निको पार्न सक्छु। सोच्नुहोस् त, कागै काग छ अनि बिचमा बकुल्ला आयो भने के हुन्छ? ओ यो सेतो छ, अरू सबै कालो छ भनेको जस्तै त्यहाँ वरपर चाहिँ पापी नै पापीहरू छन्, अनि बिचमा चाहिँ एउटा पवित्र व्यक्ति खडा हुनुभयो भने वरपरको मानिसहरूलाई के थाहा हुन्छ कि यो व्यक्ति र हामीमा फरक छ। अनि येशू ख्रीष्टले भन्नै पर्दैन तिमीहरू पापी हो भनेर, तर पवित्र परमेश्वर जब त्यहाँ छेउ खडा हुनुहुन्छ भने मानिसहरूले थाहा पाउँछन् कि हामीसँग केही समस्या छ अनि हामी चाहिँ पापी हौँ। हो, हामी कर उठाउने व्यक्तिहरू हौँ, हामी महसुल उठाउने व्यक्तिहरू हौँ, हामी पापीहरू हौँ, अनि फरिसीहरूले हामीलाई घृणा गर्छन्। तर कोही एउटा पवित्र व्यक्ति चाहिँ हाम्रो बिचमा हुनुहुन्छ न हामीसँग खाँदै हुनुहुन्छ। अनि उहाँ किन हुनुहुन्छ? उहाँ चाहिँ डाक्टर हुनुहुन्छ, उहाँ डाक्टर हुनुहुन्छ, उहाँले बताइदिनुहुन्छ हामीलाई के रोग लागेको छ। अनि त्यति मात्र होइन, कुन औषधिले काम गर्छ त्यो पनि उहाँले बताइदिनुहुन्छ। मान्छे यहाँ चाहिँ येशू ख्रीष्टले होइन, पापीहरू सबै मानिसहरू पापी छन्, त्यसो भए त कोहीसँग पनि येशू ख्रीष्टले खानु भएन। येशू ख्रीष्ट त खाने बेलामा छुट्टै जानु पर्यो, त्यसो भए कोहीसँग पनि हिँड्नु भएन, किनकि सबै पापी छन्, पाप नगर्नु हुने त येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसो भए त कोहीसँग बोल्नु भएन, कोहीसँग खानु भएन। अनि यहाँ चाहिँ पापी र महसुल उठाउनेहरूको बिचमा येशू ख्रीष्ट हुनुहुन्छ। त्यसको मतलब यो हो कि उहाँ एउटा डाक्टरले जसरी एउटा बिरामीलाई चाहिँ निको हुनको निम्ति डोर्याउँदछ, त्यसरी नै उहाँले यो पापीहरूलाई, कर उठाउनेहरूलाई चाहिँ उहाँले मुक्तितिर डोर्याउँदै हुनुहुन्छ, स्वर्गको राज्यतिर डोर्याउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो छ। म चाहिँ डाक्टर हुँ, यिनीहरू रोगी हुन् र यिनीहरूको रोग निको पार्ने औषधि चाहिँ मसँग छ। हो, म पापी होइन, तर यी मानिसहरू चाहिँ पापमा मरिरहेका छन्, यिनीहरूले जीवन पाएको म चाहन्छु, यिनीहरूको जीवन परिवर्तन भएको म चाहन्छु।
अनि मत्ती र अरू साथीहरूको जीवन यसपछि परिवर्तन भएको हामी देख्न सक्छौँ। मलाई लाग्छ त्यो दिन धेरै मानिसहरूको त्यहाँ चाहिँ जीवन परिवर्तन भयो। मत्तीको मात्र होइन, मत्तीका साथीहरू, अरू महसुल उठाउनेहरू, होइन, अरू पापीहरूको चाहिँ त्यहाँ छेउ जीवन परिवर्तन भएको हुनसक्छ। अनि त्यही छ। अनि अझ येशू ख्रीष्टले भन्नुहुन्छ 13 पदमा, तर तिमीहरू जाओ र त्यसको अर्थ के रहेछ सिक, म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ। अनि त्यही भएर एउटा रोगीलाई चाहिँ पहिला थाहा हुन जरुरी छ कि उसलाई रोग लागेको छ। तर एउटा रोगीले होइन मलाई रोगै लागेको छैन भन्यो भने के हुन्छ? मलाई पेट दुखिरहेको, यसरी पेटमा मलाई केही पनि भइरहेको छ, टाउको दुखिरहेको छ, मलाई केही पनि भएको छैन, 102 ज्वरो आइसक्यो, मलाई केही पनि भएको छैन, म हातखुट्टा चलाउनै सक्दिनँ, खाना खानै मन लाग्दैन, ज्वरो आइरहेको छ, थकान भइरहेको छ, खोकी लाग्छ, होइन, त्यसपछि हात खुट्टा दुख्छ, झमझम आउँछ, म निदाउनै सक्दिनँ, यता दुखिरहेको छ, यता दुखिरहेको छ। अनि डाक्टरले आएर तिमीलाई भाइरस लाग्यो, तिमीलाई चाहिँ ब्याक्टेरिया लाग्यो, अनि त्यो मान्छे होइन होइन मलाई केही पनि भएको छैन भन्यो भने के हुन्छ? मलाई केही पनि भएको छैन, मलाई औषधिको पनि खाँचो छैन। फरिसीहरू त्यस्तै छन् यहाँ चाहिँ। उनीहरूले सोच्छन् कि आफूलाई केही पनि भएको छैन, उनीहरू धर्मी छन्। तर यहाँ छेउ अनि येशू ख्रीष्ट हुनुहुन्छ जसले निरोगीहरूलाई, रोगीहरूलाई चाहिँ उहाँले डाक्टर जसरी चाहिँ डोर्याउनुहुन्छ। त्यही उहाँले चाहिँ हामीलाई गर्नुभयो, होइन? हामी पापी छौँ भन्ने हामीले थाहा पायौँ। त्यति मात्र होइन, पापको क्षमा चाहिँ कसमाथि छ? अनि त्यो पापको क्षमा गर्नको निम्ति येशू ख्रीष्टले के गर्नुभयो क्रुसमा? अनि त्यो कुरा चाहिँ मानिसहरूले जाने भने चाहिँ अनि उनीहरू चाहिँ अब अनुग्रहको बाटोमा हिँड्दछ, उनीहरू चाहिँ सत्यताको बाटोमा हिँड्दछ, उनीहरू चाहिँ जीवनको, होइन, बाटोतिर। यहाँ चाहिँ वास्तवमै पवित्र आत्माले पापको निम्ति लाचार पार्नुहुन्छ भनेर भनिएको छ नि, याद छ? पवित्र आत्माले चाहिँ लाचार पार्नुहुन्छ मानिसहरूलाई उनीहरूको पापको निम्ति। त्यसरी नै अनि येशू ख्रीष्टले पनि यहाँ छेउ उनीहरूको बीचमा बसेर, उनीहरूको बीचमा खाएर, होइन, उनीहरूलाई मुक्तिदाताको आवश्यकता छ, उनीहरूलाई येशू ख्रीष्टको आवश्यकता छ। येशू ख्रीष्टले भन्नुहुन्छ, यी मानिसहरूलाई मेरो आवश्यकता छ, यी मानिसहरू रोगी छन्, मसँग यिनीहरूको उपचार छ, त्यही भएर म यिनीहरूसँग बसिरहेको छु, खाइरहेको छु, मैले कुनै सम्झौता गरेको होइन। फरिसीहरू, मैले कुनै सम्झौता गरेको होइन। र म यिनीहरूलाई अनुग्रह देखाउँदैछु, म यिनीहरूलाई दया देखाउँदैछु र म यिनीहरूलाई जित्न चाहन्छु, र म यिनीहरूलाई जित्न चाहन्छु, र म यिनीहरूलाई चाहिँ स्वर्गमा लान चाहन्छु, म यिनीहरूको पाप क्षमा भएको चाहन्छु, होइन? येशू ख्रीष्टको सोच चाहिँ त्यो भएको हामी देख्न सक्छौँ। अनि मलाई लाग्छ यदि अनि येशू ख्रीष्टको त्यो हृदयलाई हामीले बुझ्यौँ भने त्यसले चाहिँ हामीलाई पाप गरिरहनको निम्ति, पाप गरिरहनको निम्ति होइन, तर त्यसले हामीलाई अनुग्रहमा हुर्कनको निम्ति, त्यसले हामीलाई धार्मिकतामा हुर्किनको निम्ति, त्यसले हामीलाई धार्मिकताको राजमार्गमा राख्नको निम्ति, सुधारको निम्ति, भुलदोष देखाउनको निम्ति र पत्रुसले भनेको जस्तै परमेश्वरको ज्ञान र पहिचान र अनुग्रहमा हुर्कनको निम्ति हामीलाई सहायता गर्छ। अनि त्यही भएर कुनै पनि शिक्षा हामी शरीरको निम्ति प्रबन्ध गर्दैनौँ, बरु त्यसलाई हामी आत्मसात गर्छौँ। र येशू ख्रीष्टले हाम्रो जीवन परिवर्तन गर्नुभएको छ। येशू ख्रीष्ट पापरहित भएर पनि हाम्रो बीचमा आएर बस्नुभएको छ। उहाँले हामीलाई निको पार्नु भएको छ। अब हामी अनुग्रहमा जिउने व्यक्ति हौँ, अनुग्रहमा हुर्किने व्यक्ति हौँ। अब हामी यो अनुग्रहलाई पाप गर्नको निम्ति अनुमति पत्रको रूपमा होइन कि हामी येशू ख्रीष्टसँगै जिउनको निम्ति र अरूहरूलाई पनि ख्रीष्टमा डोर्याउनको निम्ति हामी यो पृथ्वीमा रहन्छौँ। ओके, मलाई लाग्छ मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू आज हामीले सुन्यौँ, यसद्वारा तपाईँको महिमा भएको होस्। जतिजना हामी यस ठाउँमा छौँ, हामी प्रत्येकको हृदयमा तपाईँ हुनुहोस् र यो वचनद्वारा, यो सेवकाईद्वारा तपाईँको महिमा भएको होस्। येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, धन्यवाद तपाईँहरूलाई।